अझ पनि नेताले जे जे गर्छन् तपाईँहरू ताली बजाउँदै हिँड्नुहोस्, नेताले जति गल्ती गरे पनि ताली बजाउँदै हिँड्नुहोस्, देशभन्दा ठुलो कुरा के हुँदैन।
होइन, काठमाडौँको जनसङ्ख्या बढेर धान्नै सकेन रे भनेर प्राधिकरणले त्यस्तो खालको जिम्मा होइन उत्तरहरू दिइरहेको छ।
अब त्यो त जनसङ्ख्या बढ्यो होइन, जनसङ्ख्या दिन प्रतिदिन लाखौँ जनसङ्ख्याहरू महिनामा विदेश जान्छन्। अब त्यो जनसङ्ख्या घट्यो भन्ने कि बढ्यो भन्ने, यो चाहिँ अब झोले खोले नबोलेले बोल्ने वर्ड हो। जनता यहाँ कोही बस्न नसक्ने अवस्था भइसक्यो नेताका कारणले गर्दाखेरि। देश यो अवस्थामा पुगिसक्यो, नेताले स्टेजमा जे मन लाग्छ त्यही भन्ने, अनि तल कार्यकर्ताले बसेर ताली बजाउने। अनि देश डुबेपछि जनता नभएपछि यिनले राजनीति कहाँ गर्छन्, पार्टीका कार्यकर्ता कहाँ हुन्छन्? सधैँभरि मासु भातले त देश चल्दैन होला नि, सधैँभरि दुई चार पैसा पेट्रोलले त देश चल्दैन होला नि। हामीलाई हेर्नुहोस् त, गलत गरेको कुरालाई हामी त गलत भन्न अगाडि बढ्छौँ, चाहे आफ्नो होस् चाहे अरूको होस्, हामी ढाकछोप गर्छौँ। जस्तै महानगरपालिकाको 25 गते तपाईँको विभिन्न तपाईँको त्यो यो भएन जरिवाना गर्दाखेरि हामी 24 घन्टा नबित्दै तपाईँको 1 लाख रुपियाँ लिएर महानगरपालिका पुगेको होइन, आफ्नो गल्ती स्वीकारेको होइन। भनेपछि हामी त गलत रहेछ भने स्वीकार्ने, आफ्नो नेताले गल्ती गरेको छ भने औँला उठाउने, खबरदारी गर्ने, राम्रो गरेको छ भने कसैले प्रशंसा गर्ने। हामी त यो लाइनबाट आइरहेछौँ। सतीले सरापेको देश भनेर भनिन्छ क्या, तर यो सतीले सरापेको देश होइन, नेताले बिगारेको देश हो। नेता ठिक ठाउँमा भइदियो भने सबैजना ठिक ठाउँमा हुन्छ। नेताले गलत गरिसकेपछि अरूले पनि गलत सिक्छन् क्या। तपाईँको घरको अभिभावक तपाईँको बुवाले गलत गर्नुभयो भने तपाईँ के हुनुहुन्छ भन्नुहोस् त, म के हुन्छु भन्नुहोस् त? बुवा सही ठाउँमा बस्दियो भने के हुन्छ, छोराछोरी पनि डराउँछन् नि। हो त्यस्तै होइन त, सरकार भनेको त सबै जनताको हुनुपर्ने होइन, तर यहाँ पार्टीको भइरहेछ क्या सरकार चाहिँ। शपथ खाँदाखेरि पार्टीको नाममा शपथ खाइन्छ कि देश र जनताको नाममा शपथ खाइन्छ? प्रधानमन्त्रीले शपथ खाँदा, मन्त्रीले शपथ खाँदा, सभामुखले शपथ खाँदा, सांसदले शपथ खाँदा देशको नाममा शपथ खाइन्छ कि पार्टीको नाममा शपथ खाइन्छ? मलाई यति भन्नुहोस् त।
देशको नाम
अनि देशको लागि काम गर्नु पर्दैन? अनि कुलमान घिसिङले देशको लागि काम गरेका छन् कि छैन? यत्र जनताले मन पराएका, मध्यरातमा बत्ती आउँथ्यो। भ्रष्टाचारीहरूलाई त एक ठाउँमा राख्नुपर्छ, देश बिगार्नेहरूलाई एक ठाउँमा राख्नुपर्छ। अब हामी काम गर्नेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। यो देश हाम्रो पनि हो, भोलि देशै रहेन भने ती भ्रष्टाचारी पनि हुँदैनन्, हामी पनि हुँदैनौँ। अब देश जोगाउने कि नजोगाउने, देश बनाउने कि नबनाउने, अब हातेमालो गर्ने कि नगर्ने, अब काम गर्ने कि नगर्ने, अब रिजल्ट दिने कि नदिने, अब डेलिभरी दिने कि नदिने, अब राम्रा मानिसहरू एक ठाउँमा आउने कि नआउने, अब त प्रश्न चिन्ह खडा भएन र अब त दुई कित्ता भइसक्यो, बुझ्नु भएन? भ्रष्टाचारी गर्दै जाने, मोटाउँदै जाने, अनि हामीले दुःख पाउने, जनताले दुःख पाउने, जनताले देश छोड्नु पर्ने, जनता तपाईँको त्यो बाकसमा लास भएर आउनु पर्ने यिनका कारणले गरेर भनेपछि त अब त यहाँ त नौ भन्दाखेरि पनि हुनुपर्ने भयो। कर्म त त्यो आज हिजो पनि गरियो, आज पनि गरिन्छ र भोलि पदमा भए पनि नभए पनि कर्म त निरन्तर गरिन्छ र सेवा नै सबैभन्दा ठुलो धर्म भनेर लागिएको छ। राम्रो कर्म गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म भनेर पनि लागिएको छ। कर्म त निरन्तर अगाडि बढिरहेछ।
विकासको जादु देखिएको हो।
इच्छा शक्ति भयो भने सबैजना मिलेर हातेमालो गरियो भने रिजल्ट निकाल्न सकिन्छ, डेलिभरी दिन सकिन्छ। मेरो ब्याकग्राउन्डमा फल्चा छ, मेरो अगाडि पृष्ठभूमिमा कुर्सीहरू छन्, काम गरौँ, रिजल्ट निकालौँ अनि त्यसपछि बोलौँ भनेर अगाडि बढेको।
धमाधम फल्चाहरू निर्माणको कार्य हुँदैछ।
कोटसुर चोकमा अहिले एउटा बन्दैछ। अब काठमाडौँ महानगरपालिकाभित्र त 50वटा भन्दा बढ्ता फल्चाहरू बन्दैछ। विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद र मेयर साहब टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कर्म गर्नुपर्छ भनेर लागिरहेछौँ। निरन्तर बिहान झन्डै 5:30-6 बजेतिर चाहिँ म एकचोटि मर्निङ वाक हिँड्दा यहाँ आइपुग्छु, हेर्छु, काम गर्ने बेला पनि आइपुग्छु। अहिले सुरुवाती चरणमा चाहिँ यो एउटा फल्चा बनिँदैछ। अब यसको मेसेज के जान्छ, यसले भित्र सकारात्मक मेसेज के जान्छ? त सकारात्मक मेसेजहरू गइरहेछ। हामी अहिले चोक बनाउने अभियानमा छौँ है। चोकभरि झिलिमिली लाइटहरू हालिरहेका छौँ, बत्तीहरू हालिरहेका छौँ, दुबोहरू रोपिरहेका छौँ, रङरोदन गरिरहेका छौँ, बारहरू हालिरहेका छौँ। चोकलाई त्यो सुन्दर बनाउनु पर्छ, सफा बनाउनु पर्छ, हराभरा बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ। चोकका कारणले गर्दाखेरि नै भित्र सकारात्मक मेसेज जाने भएको भएर अहिले हामी चोक बनाउने अभियानमा लागेको भएर जस्तै अब यहाँ बन्दैछ, 9 नम्बर वडामा भन्नु, साबेलमा बन्दैछ, कलङ्कीमा बन्दैछ। काठमाडौँ महानगरपालिकाले फल्चा कलात्मक भएको छ, यसले एउटा राम्रो मेसेज दिएको छ। अब मेरो ब्याकग्राउन्डमा फल्चा छ, यो स्टन्ट हुँदो रहेछ। बिहान 6 बजीदेखिबाट 11 बजेसम्म खोलाको बाढी आयो भने सरसफाइ गर्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। दसैँको बेला मान्छेलाई खान लाउनको लागि गाह्रो हुन्छ भनेर आफूले पाएको सेवा सुविधाबाट खर्च दिन्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। हस्टेलमा गएर व्हिलचेयर बाँड्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। चोक चोकमा बसेर खुट्टा नुहाउने मानिसहरूलाई व्हिलचेयर बाँड्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। के हो स्टन्ट भने? यो त काम होइन र भने। हामी काम गरिरहेछौँ कि स्टन्ट गरिरहेछौँ? हाम्रा जनताले त काम गर्यो भनेर हामीलाई भोट हालेको होइन र, हामी कर्म गर्छौँ भनेर हामीलाई भोट हालेको होइन। अनि जनताले भोट हालेर हामीलाई जिताइसकेपछि अब दुई चारजना पार्टीमा लागेका मानिसले के के बोल्छन् भनेर तिनको पछाडि लाग्ने होइन। हामी अरू जस्तो अरूले काम गर्यो भने चाहिँ त्यसलाई स्टन्ट भन्दै हिँड्दैनौँ। यदि कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि जो एबिसिडी भए पनि यदि देश र जनताको लागि काम गर्छन् भने हामी खुलेर तारिफ गर्छौँ। हामी चाहिँ त्यसलाई स्टन्ट भन्दैनौँ, त्यसलाई काम भन्छौँ। यो फल्चा ब्याकग्राउन्डमा बन्न चाहिँ के स्टन्ट हो र? यहाँ अधिकांश मान्छेले यो रुचाएका छन्, अब यो स्टन्ट हुन्छ। यो फुटपाथ अहिले तपाईँको तल बसेको यहाँ पहिला हिँड्न नसकिन्थ्यो, यो फुटपाथ बनायो, यो स्टन्ट हो र? पारी बाटिका बनायो, यो स्टन्ट हो र? भनेपछि स्टन्ट भनेको के हो, काम के हो भनेर यो त हाम्रो जनताले छुट्याइरहेका छन् नि, हामीलाई हेरिरहेका छन् नि। अब हाम्रो कर्मलाई पनि स्टन्ट भन्छन् भने अब तिनी कुन पार्टीबाट कहाँबाट पालिएका हुन्, कहाँबाट पोसिएका हुन्, अब तिनले के बोल्छन् कसो बोल्छन् तिनको पछाडि हिँड्न जरुरत छैन। तर तपाईँ हामी कर्म गरिरहेका छौँ, हाम्रो जनताले छुट्याइरहनु भएको छ। जहाँ जाँदाखेरि पनि माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। सयौँ बुढाबुढी बुवा आमाले आशीर्वाद दिएको टाउको हो, बुझ्नुभयो कि भएन? रोएर आशीर्वाद दिनुभएको छ। आफूले काम गर्दाखेरि उहाँ स्टन्ट भन्नेलाई स्टन्ट भन्न दिनुहोस्, स्टन्ट भन्दा भन्दै देश सकिन लागिसक्यो। देखिहाल्नुभयो हिजो 3-4 चोटि त लोड सेडिङै भयो, देखिहाल्नुभयो।
हो, कतिचोटि जान्छ कोटेश्वरमा बत्ती दिनमा?
त्यही त अब देश यो अब हिजो त कतिचोटि गयो गयो, यहाँ मात्र होइन देशैभरि गयो।
बालेन शाह हुनुहुन्छ होइन, सबै अति नै राम्रो गरेको छ। मेरो अरू भन्नु केही छैन। त्यस्तो मान्छे 8-10 जना भयो भने नेपाल चाहिँ नि यहाँका युवाहरूले भोलि कहाँ जाउँ, कुन देश जाउँ भन्नुपर्ने स्थिति आउँदैन। मेरो भनाइ एकदमै उहाँले काम गरेको देखेर हो, अरू विश्वास त के हो, हाम्रो नातेदार होइन केही होइन, काम गरेको देख।
बालेन शाहप्रति
अहिलेसम्म कुन चाहिँ नेताले यस्तो गरेर चाहिँ ध्यान दिएर गरेका छन् र?
उहाँहरू परिवर्तन भएको छ काठमाडौँ महानगरपालिका।
भइराखेको छ। काठमाडौँ महानगरपालिका त यस्तो भएको छ, अब हामी पहिलेदेखि जन्मियो हुर्कियो देखियो है, अब कस्तो स्थिति पुर्याइसकेका थियो। उहाँले चाहिँ काम गर्नेको खुट्टो जहाँ पनि तान्दा रहेछन्, त्यही नै हो मेन कुरो।
सर के दुखिराख्नु भएको छ?
हामी त एकदम एकदम जो निष्पक्ष छ उसको साथ छ।
खुट्टा तानेको छ बालेनलाई भन्छ नि।
हरियाली बनाएको छ, हामीले देखाएको कुरो त्यही हो।
बालेनले त स्टन्ट मात्रै गरे भन्छ नि त कतिपयले आन्टी।
अब त्यो भन्नेले भन्छन्, जो काम गर्दैन उसको भनाइ त त्यस्तै त आउँछ नि।
अब भेटघाट त धेरै पछि भयो, तर आफ्नो कर्मलाई, कर्म त त्यो आज हिजो पनि गरियो, आज पनि गरिन्छ र भोलि पदमा भए पनि नभए पनि कर्म त निरन्तर गरिन्छ र सेवा नै सबैभन्दा ठुलो धर्म भनेर लागिया छ।
कर मात्रै छोडेको छैन।
राम्रो कर्म गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म भनेर पनि लागिया छ। त्यसैले गर्दाखेरि कर्म त निरन्तर अगाडि बढिरहेछ।
कोटेश्वर चोकदेखि लिएर कोटेश्वर तिनकुने सबै परिवर्तन भएको छ त मान्यज्यू। चारैतिर कुर्सी राखेको छ, फल्चाहरूदेखि लिएर परिवर्तन आएको छ, विकासको जादु देखिएको हो यो कोटेश्वर क्षेत्रमा।
इच्छा शक्ति भयो भने र सबैजना मिलेर हातेमालो गरियो भने रिजल्ट निकाल्न सकिन्छ, डेलिभरी दिन सकिन्छ। त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो गरेर मेरो ब्याकग्राउन्डमा फल्चा छ, मेरो अगाडि पृष्ठभूमिमा कुर्सीहरू छन्, त्यो कुर्सीहरू चाहिँ हामीले अलिक केही समय अगाडि राखेका हौँ। ठ्याक्कै मेरो लेफ्ट साइड अपोजिटमा सरस्वती बाटिका छ, त्यसपछि त्यहाँ लाइटहरूका कामहरू, बारहरूका कामहरू, रङरोदनका कामहरू, त्यसपछि बाटाघाटाका कामहरू, फुटपाथका कामहरू, मन्दिर रोगरङ्गनदेखि लिएर सबै कुराहरूलाई संयुक्त रूपमा अगाडि बढाएको भएर केही समय त्यो होलमा बसौँ, काम गरौँ, रिजल्ट निकालौँ अनि त्यसपछि बोलौँ भनेर अगाडि बढेको।
भनेपछि धमाधम फल्चाहरू निर्माणको कार्य हुँदैछ। यहाँ कोटेश्वर चोकमा कतिवटा बन्दैछ मान्यज्यू?
कोटेश्वर चोकमा अहिले तत्कालको लागि त्यो पारिपट्टि एयरपोर्टको भाग भएको भएर जग्गा उपलब्ध हुन सकेन।
हजुर।
यो जग्गा चाहिँ अहिले कोटेश्वर चोकमा उपलब्ध भएको र अरू ठाउँमा पाउनको लागि निकै गाह्रो भएको कारणले गर्दाखेरि अहिले एउटा बन्दैछ। अब काठमाडौँ महानगरपालिकाभित्र त 50वटा भन्दा बढ्ता फल्चाहरू बन्दैछ। विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद र मेयर साहब टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी ती कर्म गर्नुपर्छ भनेर लागिरहेछौँ। निरन्तर बिहान झन्डै 5:30-6 बजेतिर चाहिँ म एकचोटि मर्निङ वाक हिँड्दा यहाँ आइपुग्छु, हेर्छु, काम गर्ने बेला पनि आइपुग्छु। अब अहिले बेलुका पनि तपाईँसँग छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी हाम्रो कर्मलाई निरन्तर अगाडि बढाउनुपर्छ भनेर अहिले सुरुवाती चरणमा चाहिँ यो एउटा फल्चा बनिँदैछ। अब यसको मेसेज के जान्छ, यसले भित्र सकारात्मक मेसेज के जान्छ, सकारात्मक मेसेजहरू गइरहेछ। त्यो हिसाबले गर्दाखेरि तपाईँलाई थाहा छ, योभन्दा अगाडिको तपाईँहरूको मिडियामा पनि हामी अहिले चोक बनाउने अभियानमा छौँ है। चोकभरि झिलिमिली लाइटहरू हालिरहेका छौँ, बत्तीहरू हालिरहेका छौँ, दुबोहरू रोपिरहेका छौँ, कुर्सीहरू राखिरहेका छौँ, रङरोदन गरिरहेका छौँ, बारहरू हालिरहेका छौँ होइन। भनिसकेपछि चाहिँ चोकलाई त्यो सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ। चोकका कारणले गर्दाखेरि पनि भित्र सकारात्मक मेसेज जाने भएको भएर अहिले हामी चोक बनाउने अभियानमा लागेको भएर जस्तै अब यहाँ बन्दैछ, 9 नम्बर वडामा भन्नु, साबेलमा बन्दैछ, कलङ्कीमा बन्दैछ, काठमाडौँ महानगरपालिकाले 50औँ ठाउँमा फल्चा बनाउँदैछ। र आज फल्चाकै विषयमा हामी विशेष गरेर कुराकानी गर्ने भएको भएर फल्चा कलात्मक भएको छ, यसले एउटा राम्रो मेसेज दिएको छ। सबैजनाले तपाईँहरूले गर्नुभएको कर्म राम्रो छ, काम राम्रो छ भनेर भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब यसको यो सँगसँगै अरू काहीँ स्पेस पाइयो भने थप हामी त्यहाँ पनि तपाईँको अगाडि बढाउनेछौँ।
होइन, यो साँच्चीकै यो पैसाको सदुपयोग, जनताको सदुपयोग भएको? कतिपयले त यो के गरेको, यो बालुवामा पानी हालेको जस्तो यो फल्चा बनाउँदैछ, के के बनाउँदैछ, झाडु लाउँदैछ, रङ पोतो रङ लगाइँदैछ, कस्तो खालको स्टन्ट हो भनिरहेको छ है तपाईँहरूलाई।
ए अब यो भन्नेलाई त
बालेन शाह, सुनिल केसी स्टन्ट मात्रै गर्छन् भनेर तपाईँहरूलाई आरोप छ नि।
अब मेरो ब्याकग्राउन्डमा फल्चा छ, यो स्टन्ट हुँदो रहेछ। बिहान 6 बजीदेखिबाट 11 बजीसम्म खोलाको बाढी आयो भने सरसफाइ गर्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। कोरोनामा आफ्नो ज्यानलाई जोखिममा राखेर राहत बाँड्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। भूकम्पमा हरेक जिल्ला पुग्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। दसैँको बेला मान्छेलाई खान लाउनको लागि गाह्रो हुन्छ भनेर आफूले पाएको सेवा सुविधाबाट खर्च दिन्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। हस्टेलमा गएर व्हिलचेयर बाँड्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। चोक चोकमा बसेर खुट्टा नुहाउने मानिसहरूलाई व्हिलचेयर बाँड्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। कसैलाई पढाइदिइरहेछौँ, त्यो स्टन्ट हुँदो रहेछ। के हो स्टन्ट भने? यो त काम होइन र भने। हामी काम गरिरहेछौँ कि स्टन्ट गरिरहेछौँ? हाम्रा जनताले त काम गर्यो भनेर हामीलाई भोट हालेको होइन र, हामी कर्म गर्छौँ भनेर हामीलाई भोट हालेको होइन। अनि जनताले भोट हालेर हामीलाई जिताइसकेपछि अब दुई चारजना पार्टीमा लागेका मानिसले के के बोल्छन् भनेर तिनको पछाडि लाग्ने होइन।
भनेपछि यस्तो स्टन्ट सबै नेताहरूले गर्नुपर्ने हो देशको।
सबैले गर्नुपर्छ, गरौँ न, खुलेर तारिफ गर्छौँ हामी। हामी अरू जस्तो अरूले काम गर्यो भने चाहिँ त्यसलाई स्टन्ट भन्दै हिँड्दैनौँ। यदि कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि जो एबिसिडी भए पनि यदि देश र जनताको लागि काम गर्छन् भने हामी खुलेर तारिफ गर्छौँ। हामी चाहिँ त्यसलाई स्टन्ट भन्दैनौँ, त्यसलाई काम भन्छौँ। यो फल्चा ब्याकग्राउन्डमा बन्न चाहिँ के स्टन्ट हो र? यहाँ अधिकांश मान्छेले यो रुचाएका छन्, अब यो स्टन्ट हुन्छ। यो फुटपाथ अहिले तपाईँको तल बसेको यहाँ पहिला हिँड्न नसकिन्थ्यो, यो फुटपाथ बनायो, यो स्टन्ट हो र? पारी बाटिका बनायो, यो स्टन्ट हो र? राति झिलिमिली लाइट हाल्यौँ, त्यो स्टन्ट हो र? भनेपछि स्टन्ट भनेको के हो, काम के हो भनेर त्यो त हाम्रो जनताले छुट्याइरहेका छन् नि, हामीलाई हेरिरहेका छन् नि।
भनिसकेपछि हामी कर्म गरिरहेका छौँ। अब हाम्रो कर्मलाई पनि स्टन्ट भन्छन् भने अब तिनी कुन पार्टीबाट कहाँबाट पालिएका हुन्, कहाँबाट पोसिएका हुन्, अब तिनले के बोल्छन् कसो बोल्छन् तिनको पछाडि हिँड्न जरुरत छैन। तर तपाईँ हामी कर्म गरिरहेका छौँ, हाम्रो जनताले छुट्याइरहनु भएको छ। जहाँ जाँदाखेरि पनि माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। सयौँ बुढाबुढी बुवा आमाले आशीर्वाद दिएको टाउको हो मनोजी यो, बुझ्नुभयो कि भएन? रोएर आशीर्वाद दिनुभएको छ आफूले काम गर्दाखेरि। भनिसकेपछि बा आमादेखि लिएर दाजुभाइ दिदीबहिनी सबैले आशीर्वाद दिनुभएको छ, माया गर्नुभएको छ, साथ दिनुभएको छ, हामी सँगसँगै सहकार्य गर्नुहुन्छ। एउटा वृक्षारोपण गर्दाखेरि तपाईँको मिडियामा आएको छ, सयौँजना स्थानीयहरू उपस्थिति भइदिनुहुन्छ। भनेपछि हामी स्टन्ट गरिरहेछौँ, काम गरिरहेछौँ। उहाँ स्टन्ट भन्नेलाई स्टन्ट भन्न दिनुहोस्, स्टन्ट भन्दा भन्दै देश सकिन लागिसक्यो।
युवाहरू छैनन् देशमा, जनताहरू छैनन्।
अब कहिले लोड सेडिङ देखिहाल्नुभयो, हिजो 3-4 चोटि त लोड सेडिङै भयो, देखिहाल्नुभयो।
हो, के भएको मान्नेज्यू यो कतिचोटि जान्छ कोटेश्वरमा बत्ती दिनमा?
त्यही त अब देश यो अब हिजो त कतिचोटि गयो गयो ठेगाना, यहाँ मात्र होइन देशैभरि गयो होइन। भनिसकेपछि अझ पनि नेताले जे जे गर्छन् तपाईँहरू ताली बजाउँदै हिँड्नुहोस्, नेताले जति गल्ती गरे पनि ताली बजाउँदै हिँड्नुहोस्, देशभन्दा ठुलो कुरा के हुँदैन।
होइन, काठमाडौँको जनसङ्ख्या बढेर धान्नै सकेन अरे भनेर प्राधिकरणले त्यस्तो खालको जिम्मा होइन उत्तरहरू दिइरहे कर्मीहरूलाई।
अब त्यो त क्या जनसङ्ख्या बढ्यो होइन, जनसङ्ख्या दिन प्रतिदिन लाखौँ जनसङ्ख्याहरू महिनामा विदेश जान्छन्। अब त्यो जनसङ्ख्या घट्यो भन्ने कि बढ्यो भन्ने, यो चाहिँ अब झोले खोले नबोलेले बोल्ने वर्ड हो। जनसङ्ख्या घट्यो भन्ने के अरे बढ्यो भन्ने, नेता जनता यहाँ कोही बस्न नसक्ने अवस्था भइसक्यो नेताका कारणले गर्दाखेरि। म अस्ति एससीको लागि र प्लस टूको एक्जामका लागि विभिन्न भाइ बहिनीहरूलाई शुभकामना दिनु पर्यो, तपाईँहरू राम्रो पढ्नुहोस्, राम्रो गर्नुहोस्, यही देशमा के गर्नुहोस् भनेर जाँदाखेरि उहाँहरूले हाम्रो भविष्य हामी विदेशको यो ठाउँमा जाने हो भनेर आजकल तपाईँको एससी पढेको प्लस टूको भाइ बहिनीहरूले सोध्न थालिसके। देश यो अवस्थामा पुगिसक्यो, नेताले स्टेजमा जे मन लाग्छ त्यही भन्ने, अनि तल कार्यकर्ताले बसेर ताली बजाउने। अनि देश डुबेपछि जनता नभएपछि यिनले राजनीति कहाँ गर्छन्, पार्टीका कार्यकर्ता कहाँ हुन्छन्? सधैँभरि मासु भातले त देश चल्दैन होला नि, सधैँभरि दुई चार पैसा पेट्रोलले त देश चल्दैन होला नि। समग्रमा आफ्नो कर्म गर्नुपर्छ होला नि, आफ्नो काम गर्नुपर्छ होला नि। हामीलाई हेर्नुहोस् त, गलत गरेको कुरालाई हामी त गलत भनेर अगाडि बढ्छौँ, चाहे आफ्नो होस् चाहे अरूको होस्, हामी ढाकछोप गर्छौँ। जस्तै महानगरपालिकाको 25 गते तपाईँको विभिन्न तपाईँको त्यो यो भएन जरिवाना गर्दाखेरि हामी 24 घन्टा नबित्दै तपाईँको 1 लाख रुपियाँ लिएर महानगरपालिका पुगेको होइन, आफ्नो गल्ती स्वीकारेको होइन। भनेपछि हामी त गलत रहेछ भने स्वीकार्ने, आफ्नो नेताले गल्ती गरेको छ भने औँला उठाउने, खबरदारी गर्ने, राम्रो गरेको छ भने कसैले प्रशंसा गर्ने। हामी त यो लाइनबाट आइरहेछौँ। अब हामीलाई तपाईँका दुई चारजना पार्टीमा लागेका मानिस, हिजो हारेका जिते के के भएका इत्यादि मानिसहरूले, मन नपराएका मानिसहरूले त अब विभिन्न भन्छन्, तर तिनको पछाडि लाग्यो भने त फल्चा त बन्दैन, फुटपाथ त बन्दैन, रोड त बन्दैन, रङरोगन त हुँदैन, मन्दिर त बन्दैन, सिसिटिभी हालिरहेको छ त्यो त बन्दैन। भनेपछि हामी त कर्म गरिरहेछौँ
तपाईँहरूले यति धेरै कर्म गरिराख्नु भएको छ, जसरी मान्य सुनिल केसीदेखि लिएर मेयर बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङलाई सरकारले पुरस्कृत गर्नुपर्ने, सहयोग गर्नुपर्ने, तर असहयोग गरेको भन्ने कुराहरू छ। साँच्चीकै असहयोग भएको तपाईँलाई गाह्रो हो मान्यज्यू अहिले काम गर्न?
हो नि। नयाँ आएका अनुहारहरूलाई, राम्रो कर्म गर्ने मानिसहरूलाई त्यहाँ देखिन नसक्ने रहेछ। यो खास के भन्न थालियो भने सतीले सरापेको देश भनेर भनिन्छ क्या, तर यो सतीले सरापेको देश होइन क्या मनोजी, नेताले बिगारेको देश हो। नेता ठिक ठाउँमा भइदियो भने सबैजना ठिक ठाउँमा हुन्छन्। नेताले गलत गरिसकेपछि अरूले पनि गलत सिक्छन् क्या। तपाईँको घरको अभिभावक, तपाईँको बुवाले गलत गर्नुभयो भने तपाईँ के हुनुहुन्छ भन्नुहोस् त, म के हुन्छु भन्नुहोस् त? बुवा सही ठाउँमा बस्दियो भने के हुन्छ? छोराछोरी पनि डराउँछन् नि। हो त्यस्तै होइन त, सरकार भनेको त सबै जनताको हुनुपर्ने होइन, तर यहाँ पार्टीको भइरहेछ क्या सरकार चाहिँ, बुझ्नुभयो किन? पार्टीको त सरकार हुँदैन होला नि। शपथ खाँदाखेरि पार्टीको नाममा शपथ खाइन्छ कि देश र जनताको नाममा शपथ खाइन्छ? प्रधानमन्त्रीले शपथ खाँदा, मन्त्रीले शपथ खाँदा, सभामुखले शपथ खाँदा, सांसदले शपथ खाँदा देशको नाममा शपथ खाइन्छ कि पार्टीको नाममा शपथ खाइन्छ? मलाई यति भन्नुहोस् त।
देशको नाममा खाइन्छ।
अनि देशको लागि काम गर्नु पर्दैन? अनि कुलमान घिसिङले देशको लागि काम गरेका छन् कि छैनन्? यत्र जनताले मन पराएका, मध्यरातमा बत्ती आउँथ्यो, त्यस्तो मानिसलाई हटाए, यस्तो भ्रष्टाचारीहरूलाई त एक ठाउँमा राख्नुपर्छ, देश बिगार्नेहरूलाई एक ठाउँमा राख्नुपर्छ। अब हामी काम गर्नेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ, बुझ्नुभयो कि भएन? यदि काम गर्नेहरू हामी एक ठाउँमा आउन सकेनौँ भने यो देश हाम्रो पनि हो। भोलि देशै रहेन भने ती भ्रष्टाचारी पनि हुँदैनन्, हामी पनि हुँदैनौँ। अब देश जोगाउने कि नजोगाउने, देश बनाउने कि नबनाउने, अब हातेमालो गर्ने कि नगर्ने, अब काम गर्ने कि नगर्ने, अब रिजल्ट दिने कि नदिने, अब डेलिभरी दिने कि नदिने, अब राम्रा मानिसहरू एक ठाउँमा आउने कि नआउने, अब त प्रश्न चिन्ह खडा भएन र अब त दुई कित्ता भइसक्यो, बुझ्नु भएन? भ्रष्टाचारी गर्दै जाने, मोटाउँदै जाने, अनि हामीले दुःख पाउने, जनताले दुःख पाउने, जनताले देश छोड्नु पर्ने, जनता तपाईँको त्यो बाकसमा लास भएर आउनु पर्ने यिनका कारणले गरेर भनेपछि त अब त यहाँ त नहौँ भन्दाखेरि पनि हुनुपर्ने भयो।